नमस्कार अनि स्वागत छ। कार्यक्रम ब्युटी लिएर उपस्थित भइसकेको छु म उषा गुरुङ। तपाईहरुको माझमा आज हामीसँग हुनुहुन्छ रेणु शाक्य राणा मगर।
ललितपुरको पाटनमा आमा सीता शाक्य र बुवा प्रेम शाक्यको पहिलो सन्तानको रूपमा जन्मिएकी रेणु शाक्य राणा मगर पेसाले ब्युटिसियन हुनुहुन्छ। थाइल्यान्डबाट सौन्दर्य कला हेयर ड्रेसअप गरेकी शाक्य 2060 सालदेखि प्रोत्साहना ब्युटी पार्लर चलाउनुहुन्छ। पुरुषोत्तम राणा मगरसँग वैवाहिक सम्बन्ध गाँसेकी शाक्य दुई छोरीकी आमा समेत हुनुहुन्छ।
नमस्ते,
नमस्ते,
स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा।
धन्यवाद उषाजी।
कसरी चलिरहेछ दिनचर्या,
यस्तै हो काम हैन, अब घर अनि परिवार अनि अब बिजनेस हैन, आफ्नै काममा, अनि त्यही हो।
बिजनेस,
अब यसो पढ्दै पनि छु, पढाउँदै पनि छु हैन, त्यही भइरहेछ।
सिक्ने सिकाउने क्रम चाहिँ कहिले पनि अन्त्य हुँदैन भनेर भनिन्छ नि है मान्छेको, त्यस्तै भइरहेछ है।
सिक्ने सिकाउने क्रम हो हो हो, त्यस्तै भइरहेछ मेरो लाइफमा चाहिँ।
त्यसो भएदेखि तपाईँको मात्रै लाइफमा होइन, सबै मान्छेहरूको लाइफमा चाहिँ सिक्ने र सिकाउने क्रम चाहिँ कहिले पनि अन्त्य हुँदैन अरे, नमरुन्जेलसम्म चाहिँ सिक्ने सिकाउने क्रम जारी रहन्छ भनेर भनिन्छ।
हो, त्यो चाहिँ हो।
अनि बिहान लाइक कति टाइम सुत्नुहुन्छ तपाईँ?
म 5 देखि 6 आवर्स हजुर, त्यस्तै छ।
5 देखि 6 आवर्स। बिहान उठेर के कसरी सुरुवात गर्नुहुन्छ दिनको?
अब अहिले चाहिँ नयाँ हाम्रो चाहिँ यो कस्मेटोलोजीको कलेज जानुपर्ने भएको भएर बिहान 4:30 बजे नै उठ्छु। त्यसपछि अब फ्रेस भयो, त्यसपछि अब यसो टीहरू खायो होइन, अनि त्यसपछि कलेजै गयो। कलेज गएर अनि त्यहाँबाट फर्केर अनि खानासाना खाएर अनि आफ्नो काममा कार्यस्थलमा आउनु पऱ्यो, कार्यस्थलमा। त्यही हो, त्यसरी नै भइरहेछ।
रमाइलो हुन्छ होला है, लाइक जस्तै कलेज गएको टाइपको हुन्छ नि त्यो पहिलाको क्षणहरू।
अहिले त 16 वर्षको उमेर जस्तै भइरहेछ। त्यो छ नि, एसएलसी सकाएर हामी पहिला अब 28 वर्षपछि फेरि जोइन गरेर छु पढाइमा। गाह्रो चाहिँ सुरुमा चाहिँ अलिक आत्तिएको थियो, तर अहिले चाहिँ जस रमाइलो भइरहेछ, साथीभाइ होइन, अब अनि त्यो अब म्यामहरूसँग पढ्यो, जस कलेज लाइफ भइरहेछ, रमाइलो भइरहेछ।
त्यही त, कलेज लाइफ फेरि सुरुवात भए जस्तो, रिटर्न ब्याक भए जस्तो अनुभव भइरह होला होइन।
सुरुवात भएको जस्तो भइरहेको छ।
कतिजना हुनुहुन्छ ब्युटिसियनहरू अहिले त्यहाँ?
40जना हुनुहुन्छ हजुर, 40जना कोटा।
40जनाकै कोटा है। पहिला पनि यो भएको रहेछ नि त एकचोटि उता बनेपामा, त्यहाँ पनि टाढा भनेर नै बन्द भएर रहेछ कि 3-4 महिना भयो अरे।
हामीले सुनेको चाहिँ नेपालमा फर्स्ट टाइम आएको यो।
होइन, त्यस्तै खालको कोर्स हो, तर I mean टाढा भयो नि त, बनेपा त टाढा भयो नि त, त्यहाँ पनि टाढा त टाढै हो है।
ए हजुर, त्यहाँ
तपाईँको विचारमा, मेरो विचारमा चाहिँ है त्यहाँ पनि टाढा हो मेरो लागि चाहिँ, किनकि गणेश मानसिंह कलेज त धेरै टाढा हो नि त, अनि नैकापमा उहाँ टाढा हो।
ए पुरानो नैकाको
त्यो चाहिँ I think मेरो विचारमा चाहिँ बागबजारतिर भइदिएको भएदेखि चाहिँ धेरैजनासँग मैले कुरा पनि भनेको थिएँ कि बागबजारतिर भइदिएको भएदेखि चाहिँ एकदम धेरै मान्छेहरूले त्यसमा पार्ट हुनुहुन्थ्यो, भाग लिनुहुन्थ्यो होला कि भन्ने मेरो राय लागेको थियो।
धेरै जसोले धेरै जसोको त्यही छ कम्प्लेन हजुर, छ धेरै जसो। अब जस विराटनगरबाट एउटा बहिनीले पनि यसो भनिदिनु न दिदी भनेर भनिराख्नु भएको थियो, तर अब यो पालि चाहिँ कोटा पुगिसकेको छ, क्लोज भइसकेको छ भनेर भन्नुभएको छ होइन।
क्लोज भइसक्यो है।
तर राम्रो, हामीलाई पनि सुरु सुरुमा चाहिँ टाढै लागेको छ। अहिले चाहिँ अब 6 बजे त्यहाँ जस 6:30 बजे, अहिले चिसो भएर चाहिँ 6:30 बजे पुग्नुपर्छ, पुगिराखेको छौँ। जस अब कलेज टाइममा पुग्नै पर्यो।
यो जस्तै कस्मेटोलोजिस्टको यो चिज चाहिँ एज अ उहाँ मात्र नभएर हरेक ठाउँमा भएर एज अ कोटा थोरै थोरै राखिदिँदाखेरि चाहिँ के हुन्थ्यो होला?
एकदम राम्रो हुन्थ्यो, बेस्ट हो। हामी ब्युटिसियनहरूको लागि चाहिँ चाहिने हो नि त। बाहिर गएर अब कति जस अब धेरै जसो अब नेपालमा त्यति छैन भनेको नि सुनेको छु होइन। जस अब विदेश गएर अब सबैले सकिँदैन, अहिले हाम्रो लागि चाहिँ एकदम गोल्डेन अपर्च्युनिटी नै हो त्यो
यो त काठमाडौँको लागि पो गोल्डेन अपर्च्युनिटी भयो त, एज अ आउट अफ कन्ट्रीको लागि भयो।
हजुर,
अब जस्तै अब हामी जस्तै आउट अफ भ्यालीको भयो, आउट अफ भ्यालीको त भइहाल्यो, त्यही पनि जस्तै नैकापमा हुने त्यो एरियाको मान्छेहरूलाई चाहिँ एकदम बेटर भइदियो होइन।
आउट अफ भ्याली।
अब जस्तै बनेपातिरबाट आउनु पर्ने, भ्यालीभित्रै उता साखुदेखि आउनु पर्ने छ भने, अनि त्यस पछाडि सुन्दरीजलबाट आउनु पर्ने छ भने त धेरै गाह्रो पर्यो नि त होइन।
गाह्रो हजुर, त्यो त हो, धेरै जसो कम्प्लेन त्यही छ। अब के गर्ने
एकचोटि बाल्यपनलाई सम्झौँ न है, तपाईँको चाइल्डहुड एज अ कसरी बित्यो, कस्ती हुनुहुन्थ्यो?
होला कि त्यो टाइममा?
अब त्यतिखेर मैले सम्झेँ, म चाहिँ अलिक साई टाइपकै हो, तर चञ्चले पनि थिएँ, अनि अलि हिम कस्तो अब हक्की टाइपको पनि थिएँ। बोल्न नपर्ने ठाउँमा अहिले पनि त्यस्तै छु। अब त्यति बोल्न हतपति क्लोज चाहिँ हुँदिनँ, भयो भने फेरि लङ लास्टिङ। अब मेरो चाइल्डहुड फ्रेन्डहरू छ नि, अहिलेसम्म पनि मसँग अहिलेसम्म पनि हामी भेटिरहेको छौँ, बोलिरहेको छौँ होइन। जस कहीँ जानु पऱ्यो भने गइरहेको हुन्छु। स्कुल फ्रेन्डहरू, चाइल्डहुड फ्रेन्डहरू अहिले पनि भेट्छ, मलाई आएर भेट्न आइरहेको हुन्छ, बाहिर हुन्छ, अनि उनीहरू आएर आएको बेला चाहिँ मसँग भेट्छ होइन। त्यो भइरहेको छु, भइरहेकै छ। अनि त्यो भन्दाखेरि चाहिँ कस्तो छ भने सहन्छु होइन धेरै कुराहरू, अनि खेल्न पनि जान्छु केटाहरूसँग नि गएर, कस्तो भने केटाहरूसँगै उ गर्न जान्छु कि यो केटाहरूसँग डराउँछु त्यस्तो टाइपको चाहिँ छैन, तर पऱ्यो भने चाहिँ उनीहरूसँग जुझ्न पनि जाने खाले त्यस्तो टाइपको थिएँ म।
अब तपाईँ त यहीँ काठमाडौँको ललितपुरमा जन्मिनु भएर त्यसमै हुर्किनु भएको होइन, त्यो बेलाको ललितपुर र अहिलेको ललितपुर त एकदम धेरै ड्रास्टिक चेन्ज छ।
हजुर हजुर
तर पनि त्यति बेलाको सम्झना लायक पलहरू त भनिहाल्नु भयो होइन, अब के अरू के के भइदिएको भए, अब चेन्ज यतिसम्म चाहिँ भइदिएर यतिसँग स्टप भइदिएको भए के लाग्थ्यो?
हजुर, धेरै चेन्ज भएको छ। अहिलेको लागि त धेरै ललितपुरमा पनि धेरै विकास भएको छ होइन, डेभलप धेरै नै भएको छ,
डेभलप भएको त राम्रो हो, तर अब यतिसम्म भइदिएको भएर अनि पुरानो चिजहरूलाई पनि यसरी संरक्षण गरिदिएको भएदेखि एज अ बेटर हुन्थ्यो भनेर भन्नु।
संरक्षण पनि भइरहेको छ। अहिले म हेरिराखेको हुन्छु होइन। अब जस्तै मेरै पाटनको पहिला बच्चाको साथीहरू नै उनीहरूले गरिरहेको पनि देखिरहेको हुन्छु, उनीहरूले गरेको कामहरू पनि देखिरहेको हुन्छ होइन। अनि जस ललितपुरमा पनि धेरै भइरहेको छ, संरक्षण पनि भइरहेको छ, कामहरू पनि भइरहेको छ। मलाई अलिकति अब एज अ ब्युटिसियन अहिले देखेको उसमा चाहिँ जसरी बालेन सरकारले उता काठमाडौँमा मेयरजीले गर्नुभएको छ नि, यस्तो ब्युटिसियनको क्लासहरू दिइराख्नु भएको छ, हजुर, शिक्षासँग सिप भन्ने उसमा म काठमाडौँ गएर पढाउन गइरहेको छु, ललितपुरमा भएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला भन्ने भएको छ कि।
शिक्षासँग सिप होइन,
त्यो चाहिँ भइदिएको भए अझ अब एज अ ब्युटिसियन मैले सोचेको त्यो चाहिँ ललितपुरमा पनि त्यस्तै शिक्षासँग सिप आइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। त्यो यता पनि आइदिएको, म ललितपुरमा भएको भएर त्यो चाहिँ मलाई फिल भएको कुरा।
कतिपय rules and regulation as a different हुनसक्छ होइन, तर त्यसलाई चाहिँ अब कसरी फलोअप गरेको भन्ने कुराहरू चाहिँ अब त्यहाँको मेयरहरूलाई उपमेयरहरूलाई थाहा होला होइन। अब अनि अर्को कुरा चाहिँ तपाईँ त शाक्य परिवारमा हुर्किएको मान्छे है, शाक्य भनेपछि त कुमारी एकदम त्यो भनिन्छ नि, छोरीहरूलाई त कुमारीको रूपमा लिने त्यस्तो भनेर भनिन्छ नि त, त्यो चाहिँ
हजुर, हिजो हजुर हजुर शाक्यमा होइन, बज्राचार्यमा हो। अनि त्यो कुमारी लिन पनि फेरि कुमारीमा हुनुपर्ने गुणहरू त्यस्तो हेरेर हुन्छ।
वज्राचार्य शाक्य होइन? होइन होइन, त्यस्तो टाइपको एज अ एकदम राम्रोसँगले छोरीहरूलाई एकदम गरिने, रेस्पेक्ट गरिन्छ भनेर भनेको सुनेको थिएँ कि मैले चाहिँ, कहाँसम्म सत्य हो त्यो चाहिँ?
हजुर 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 हजुर, त्यो त हो, त्यो चाहिँ गरिन्छ। हाम्रो गर्न त जहीँ पनि मैले गरेकै देखेको छु, छोरीहरूलाई चाहिँ रेस्पेक्ट गरेर होइन। जस अब हाम्रो पनि ड्याडी ममले जस छोरीहरूलाई पढाउनै पर्छ। अब जे हामीले देखेको अनुसार त्यो जब मैले त्यहाँ मेरो उसमा भनौँ न, मेरो त्यो एजमा चाहिँ अब त्यति सरकारी स्कुलहरूमा पढाउने यताउति जस अलि लो उसमा गर्दाखेरि पनि पढाउनु पर्दैन छोरीहरूलाई भन्ने पनि थियो, तर मम्मी ड्याडीले चाहिँ पढाउनु भयो। अब जस्तो शाक्य भए पनि धेरै जसोले तिमी शाक्य जस्तो देखिँदैन यताउति भन्छ, मेरो टोन पनि आउँदैन भने हामीलाई चाहिँ पहिलादेखि नै यो जस राम्ररी नै हुर्काउनु भएको भनौँ न, त्यस्तो संस्कारहरू होइन, पढाइहरू
नेवार ल्याङ्ग्वेज बोल्नुहुन्छ
बोल्छु, तर त्यस्तो हजुर बोल्छु बुझ्छु चाहिने बेलामा मात्रै त्यसरी छ।
तर पनि त्यो टोन चाहिँ अब एज अ डिफ्रेन्ट भएको छैन होइन? ए, तर अलमोस्ट यहीँको लोकल मान्छेहरूले त नेवारी धेरैले नेवारी मात्रै बोल्ने, अनि टोन पनि एज अ डिफ्रेन्ट हुन्छ नि त होइन।
हजुर हजुर हजुर
तर अब जस्तै धेरैजना हुनुहुन्छ मैले चिनेकै मान्छेहरू पनि ब्युटिसियनमै पनि होइन, उहाँहरूको टोन एज अ डिफ्रेन्ट छ नि त होइन।
हजुर हजुर
तर के अरे भ्याली बाहिरकै मान्छेहरू पनि टोन डिफ्रेन्ट हुन्छ नि त, अब आफ्नो ल्याङ्ग्वेज बोल्ने मान्छेहरूको त अब कतिपयको चेन्ज हुन्छ, कतिको हुँदैन, त्यो आफ्नो ठाउँमा छ।
हुन्छ हजुर हजुर
अनि अब अर्को कुरा चाहिँ तपाईँले त्यो बेला सिक्दाखेरिको ब्युटिसियनलाई हेर्ने नजर र अहिले सिक्ने ब्युटिसियनहरूलाई हेर्ने नजर के डिफ्रेन्ट पाउनुहुन्छ?
हजुर। धेरै डिफ्रेन्ट छ अहिले।
अब त्यो बेलामा धेरै दुःख गरेर सिकेको पनि हो मैले होइन। अर्को जब गर्दै म अर्को ठाउँमा जब गर्थेँ, त्यो गरिकन पनि अब आफ्नो बच्चाहरूलाई फेरि मेरो चाहिँ कस्तो भने हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्थ्यो होइन, अनि बच्चाहरूलाई स्कुल पठाएर उनीहरूलाई पढाएर जस घरको कामहरू सकाएर अनि म आफै जब गर्थेँ।
टाइम निकालेर होइन।
जबबाट गएर अनि त्यो के अरे ब्युटिसियनको ट्रेनिङ लिन गएँ। ब्युटिसियनको ट्रेनिङ लिएर फेरि आएर नानीलाई स्कुलबाट लिएर आएर होइन उनीहरूलाई पढाउने यताउति गरेर जस दुःख गरेर गरेँ, त्यतिखेर दुःख गरेँ, तर समयअनुसार नै चेन्ज हुँदै गयो। आफू पनि यस्तो छ मैले देखेको चाहिँ अपडेट हुँदै जानुपर्ने र मलाई पनि एक त भगवान्ले साथ दिएको हो कि जस्तो लाग्छ कहिलेकाहीँ, त्यही अनुसार मैले पनि गर्दै गएँ। एउटा त मेरो हिम्मत हो कि होइन त्यो भन्ने पनि हुन्छ, अनि अर्को चाहिँ भगवान्ले साथ नै दिनुभएको हो कि म यस्तो गर्छु भन्यो भने अहिलेसम्म पुगिरहेको छ। त्यस्तै अब साथीहरू पनि त्यस्तै त्यस्तै भेट्दै गयो होइन, अब गुरुहरू पनि त्यस्तै भेट्दै गयो, त्यही अनुसार हामी माथि माथि जान सक्षम पनि भयौँ।
त्यो बेला एज अ तपाईँले अब काम गर्दै पार्लर सिक्दै गरेको थिएँ भनेर भन्नुभयो नि त, अनि बच्चाहरूलाई एज अ टेक केयर गर्न नपाउँदाखेरिको कुनै पल छ?
हजुर हजुर, छ, धेरै छ।
अब जस्तै बच्चाले कम्प्लेन गरेको के हुन्छ नि, अब कामकाजी महिलामा र गृहिणी महिलामा त डिफ्रेन्ट हुन्छ नि त। अब हाउसवाइफहरूले त अब घरकै मात्र काम सम्हाल्ने हो, जति बेला एनी टाइम आफ्नो बच्चासँग टाइम बिताउन पाइयो होइन।
हजुर हजुर,
तर त्यो तपाईँहरूको बेलामा अब कामकाजी मान्छेहरूले टाइम नदिँदाखेरि बच्चाहरूले गरेको कम्प्लेन
धेरै हुन्थ्यो। धेरै जसो चाहिँ मेरो सानो छोरी, ठुलो छोरी चाहिँ अलिक बुझ्ने छ, सानो छोरी पनि बुझ्ने नै छ, उनीहरू बुझ्ने खालकै छ। तर उसले गर्थ्यो कि बेलुका अलिकति ढिलो भयो भने यसो ढोका ढ्याङ्ग खोलेर आउँथ्यो बाहिर आएर, अनि किन यति ढिलो आउनुभएको भन्थ्यो कि मलाई त्योहरू। अनि त्यहाँबाट अब कतिपय ठाउँमा चाहिँ यसो अब स्कुलमा प्रोग्रामहरू हुँदाखेरि कहिले त कामै छोडेर जानुपर्ने हुन्थ्यो है, कहिले कामै छोडेर जानुपर्ने हुन्थ्यो, कहिले चाहिँ उनीहरूको त्यो जस प्रोग्राम हुँदाखेरि हेर्न नपाउनेहरू हुन्छ नि, त्यस्तो प्यारेन्ट्स डेहरूमा त्यस्तो त्यस्तो पलहरू पनि छ।
हो नि, अभियसली। प्यारेन्ट्स डेहरू हुँदाखेरि अनि त्यस पछाडि
तर सक्दो मेन्टेन चाहिँ गरेँ मैले गर्न चाहिँ, उनीहरूले त्यही केही कम्प्लेन त्यस्तो त्यस्तो खासै कम्प्लेन चाहिँ छैन मैले गरेँ। घरमा अब सासू ससुरा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हेरेँ नै होइन, गरेको छु जस्तो लाग्छ। अहिले मैले कलेज पढ्दाखेरि चाहिँ सबभन्दा खुसी मेरो छोरीहरू भइरहेछ कि, उनीहरूले गरेर नै मलाई प्रेरणा जागेको छ।
अब साथी जस्तो भयो नि त होइन। अब त्यो
मामु सधैँ जानु है भन्छ होइन, अनि आज जानुभयो कि भएन, अहिले फोन आउँदाखेरि उनीहरूको पहिलो क्वेसन कलेज जानुभयो भन्यो भन्छ, अनि किन नजानु भएको त गइनँ भन्यो भने त्यस्तो छ क्या।
अब यस्तो पनि हो नि त, अब केही जानिएन भने अनि कन्फ्युज भयो भने उनीहरूलाई सोद्धा पनि एज अ बेटर हुन्छ नि त, यो भनेको यो के हो टाइपको हुन्छ नि अब कुनै कुनै वर्डहरू केही चाहिँ।
त्यो चाहिँ मिस गरिरहेको छु मैले, किनभने मेरो छोरीहरू दुईजनै बाहिर छ अहिले, मिस गरिरहेको छु एकदम।
ए ए ए
उनीहरू भएको भए चाहिँ मलाई एकदम साथ सपोर्ट हुन्थ्यो, गाइडनेस हुन्थ्यो भन्ने भएको छ।
एकदम धेरै गाइड हुन्थ्यो है। तपाईँले लाइक त्यो पार्लर सिक्दाखेरि गरेको गल्ती केही छ सम्झना लायक?
हजुर, त्यस्तो गल्ती केही पनि छैन।
फर्स्ट टाइम मेकअप गर्दाखेरि कस्तो अनुभव थियो, जस्तै मेकअप सिक्दाखेरिको?
मलाई चाहिँ सानोदेखि मेकअप गर्न मनपर्ने होइन, केही नलगाए पनि म लिपस्टिकहरू लगाउँदा मम्मीको लिपस्टिक चोरेर लगाइदिन्थेँ, गाजल चाहिँ मम्मीले नै लगाइदिनुहुन्थ्यो सानोदेखि नै, त्यही भएर होला। अनि धेरै जसोले बच्चादेखि नै जस ममा त्यो खुबी देखेको पनि हुनसक्छ, त्यस्तै कुरा गर्थ्यो कि तिमीले पार्लर सिके हुन्थ्यो नि भन्ने जस्तो कुरा गर्थ्यो कि पछि पछि पनि। त्यस्तो खासै अहिलेसम्म छैन, त्यस्तो मेकअप गरेर त्यस्तो भएको त्यस्तोहरू केही पनि छैन।
के अरे, अनि त्यो बेला तपाईँहरूको बेलामा होइन अलमोस्ट प्रोडक्टहरू त पाइँदैन थियो, फर्स्ट टाइम युज गरेको मेकअप प्रोडक्ट?
मेरो त गाजल हो मेन चाहिँ, गाजल।
होइन होइन, स्किन केयरमा
स्किन केयरमा गरेको अब त्यतिखेर गर्ने fair and lovely.
Almost famous है।
सेभेनमा पढ्दाखेरि हामी फेरि एकदम नक्कली नै ग्रुप थियौँ, साथीहरू पनि होइन, कपाल सबै
त्यो बेला त नक्कली भन्ने थियो, अहिले चाहिँ राम्री हुनुपर्छ भनेर भन्ने कन्सेप्ट छ नि त। अब जस्तै त्यो बेला चाहिँ खान बस्न लाउन पाए पुग्यो होइन, अब यो बेला चाहिँ राम्री पनि हुनुपर्छ भन्ने एज अ कन्सेप्ट भएको कारणले मैले देखाएको थिएँ कि मेरो पहिला पार्लरमा आउने दुईजना बच्चाहरू कि 8, 9, 10मै पनि थ्रेडिङहरू गर्न आउने कि उनीहरू
हजुर।
मैले पनि गर्थेँ। मलाई चाहिँ मैले पक्नु सिक्समा पढ्दा होला, मेरो फुपूले ट्रेडिङ चाहिँ गरिनँ, ट्रेडिङ अलि पछि नै गरेँ। हेयर कटहरू गर्न चाहिँ मलाई पार्लरै लानुहुन्थ्यो कि, फुपू पनि जानुहुन्थ्यो अनि फुपूले सँगै लानुहुन्थ्यो।
ए,
अनि मैले भन्दै थिएँ, हाम्रो चाहिँ एउटा ग्रुपै थियो कि स्कुलमा, 7देखि 6देखि चाहिँ एउटा ग्रुप छ, अहिलेसम्म नि हामी भेटिरहेको छौँ होइन।
कतिजनाको?
5-6 जना छौँ, 5-6 जना, अनि 4 जना चाहिँ एकदम।
त्यति भए इनफ भइहाल्यो।
अनि हाम्रो ग्रुप पहिले यसरी कपाल काट्थ्यो। अहिले चाहिँ अब कोही कता कोही कता छ, 3-4 जना चाहिँ हामी यहीँ छौँ। अनि त्यही यसरी के टक्क अस्ति मैले त्यही त म उता स्कुलमा पढाउनु जाँदाखेरि त्यहाँ पनि त्यस्तै देखेँ कि, अनि मैले त्यो कुरा गरेको थिएँ, यसरी हामीले पनि यसरी काटेको थियौँ, चट्ट के यसरी ल्याएर सट्ट काट्यो होइन, कस्तो राम्रो देखाएको थियो त्यो पनि, राम्रो लागेको क्या त्यो। अहिले पनि छ फोटोहरू, सबैजनाले एउटै कट के। अहिले पनि सम्झिँदा मेरो बहिनीहरूले पनि भन्छ यिनीहरू त्यस्तो गर्थे भनेर भन्थ्यो कि।
राम्री हुनको लागि जसरी जे गरेर भए पनि राम्री हुन पर्ने, एज त्यो चोरेर होस् या छुपाएर होस् लुकाएर होस् गर्न पर्ने।
राम्रो हुनको लागि पढ्ने जसरी पनि। मम्मीको एउटा त्यो लिपस्टिक थियो क्या, त्यो चक्लेट कलरको, त्यो चाहिँ मलाई अनि मम्मीले पछि ल तिमी नै लगाऊ भनेर दिनुभयो क्या। बेला बेलामा लगाउँथ्यो, आन्टीहरूले चाहिँ ओहो यो कस्तो नक्कली भनेर गाली गर्नुहुन्थ्यो होइन।
त्यो बेला त है अलिकति त्यस्तो लगाउने मान्छेहरूलाई अलमोस्ट त्यस्तै भनेर भन्ने हुन्थ्यो।
नक्कली भनेर भन्नुहुन्थ्यो क्या त्यो, याद आउँछ मलाई त्यो पनि। अनि अहिले सम्झिन्छु म पहिल्यैदेखि नक्कली भएको चाहिँ यही पेसामा लाग्नु परेर हो कि भन्ने जस्तो पनि फिल हुन्छ।
तर राम्री भएको भनौँ न, अब अहिलेको चाहिँ सभ्य तरिकाले त्यति बेला चाहिँ अब अलिकति केही लगायो भने पनि टिचरहरूले पनि त्यही भनिदिने नि त, कति नक्कल पारेको भनेर भनेर पोइन्ट आउट गर्ने हुनुहुन्थ्यो नि त होइन।
हजुर हो त्यसरी भन्छ नि, हो नि, हो हो।
अहिले यो फिल्डलाई हेर्ने सबैजनाले सबै भाषाले यो फिल्ड भनेको राम्री हुनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ अब अलमोस्ट मान्छेहरूको दिमागमा छिरिसकेको छ।
अहिले त
त्यही भएको कारणले अहिले तपाईँहरूले त्यो बेला पार्लर सिक्छु भनेर चाहिँ कसरी दिमागमा आयो त? अब जब गर्दै थिएँ भनेर भन्नुहुँदैछ, अर्को ठाउँमा जब गर्दा गर्दै पार्लर सिकेर पार्लर फिल्ड नै अगाडि बढाउँछु भन्ने हिसाब चाहिँ कसरी आयो त?
यस्तो छ, मलाई चाहिँ खासमा मेरो अब सानै उमेरमा बिहे भएको होइन, अनि त्यतिखेर नै खै अब एक किसिमको त्यो दिमागमा चाहिँ आएको त्यही थियो, म चाहिँ पार्लरै सिक्छु भन्दाखेरि चाहिँ घरमा फ्यामिलीहरूले चाहिँ होइन, अब उहाँहरूलाई पछि यसो सुन्दाखेरि चाहिँ त्यसरी पनि राम्रो थियो, यो झन् राम्री भयो भने यस्तो भन्ने जस्तो कुराहरू पनि आयो होइन। अलिकति चित्त चाहिँ दुखेको थियो त्यतिखेर, मैले मन परेको थियो, तर त्यो नसिकाएर चाहिँ टाइपिङहरू यताउति फेरि मेरो घरमा चाहिँ कस्तो थियो भने घरमा त्यतिकै नबस भन्ने खाले नै हुनुहुन्थ्यो फ्यामिली। अझ मेरो हस्बेन्ड चाहिँ सपोर्टेड, जे गर्छु भने नि ओके, कहिले पनि यो नगर त्यो नगर भन्ने चाहिँ छैन, जे गर्छु भने नि कहिले पनि रोकटोक चाहिँ नलाग्ने त्यस्तो खाले हुनुहुन्छ। अनि त्यही भएर पनि अरू चाहिँ गराउनु भयो, पार्लर चाहिँ गराउनु भएको थिएन कि। अब फेरि हस्बेन्ड चाहिँ अब मान्नुहुने होइन, अब जसले जे भने पनि मान्नुहुने। अनि त्यतिखेर चाहिँ अलिक पछि चाहिँ मैले आफैले सिकेँ यो पार्लर चाहिँ।
के अरे
अगाडि चाहिँ त्यो सिलाइ यताउति त्यस्तोहरू सिक्नु, पार्लर सिक्नु पर्दैन भन्नुभयो, अनि मैले त्यो पनि सिकेँ। म त्यतिकै चाहिँ पहिल्यैदेखि नबस्ने हो कि, जे भयो नि गर्नै पर्ने मलाई। अनि त्यही भएर सिलाइ सिक्न गएँ, अनि टाइपिङहरू सिक्न गएँ, त्यस्तोहरू सिकेँ होइन। अनि त्यो पेन्टिङहरू त्यस्तो त्यस्तो सिकेँ। तर पछि चाहिँ अनि आफूले आफूलाई मन परेको चाहिँ आफै जब गरेर चाहिँ सिकेँ। जे होस् अहिलेसम्म त्यसैमा कन्टिन्यू भइरहेको छु।
मैले बुझ्न चाहेको कुरा चाहिँ अब के अरे इन्टरकास्ट बिहा गर्नुभएको छ, चाँडै बिहा गरेँ भनेर भन्नुहुन्छ, एज अ लभ म्यारेज या एरेन्ज म्यारेज?
हजुर हजुर, लभ म्यारेज हो मेरो।
ए, कसरी यहीँको हो उहाँ पनि?
हजुर हजुर,
ए हजुर, सँगै पढेको हो के हो?
यतै हो। अनि अब सँगसँगै नै हो। हजुर, सँगै पढेको होइन, वे चाहिँ एउटै पढ्ने, अब त्यही क्रममा लभ परेको।
ए, त्यही भएको कारणले चाहिँ अब लभ म्यारेज बिहा भयो, अनि त्यस पछाडि कन्टिन्यू गयो है।
हजुर हजुर
तपाईँलाई अब अहिले हाम्रो एज अ उठिरहेको इस्यु चाहिँ के अरे लेभल 2 सिटिभिटीको लेभल 2मा लिखित किन नराखिएको भन्ने कुराहरू चाहिँ धेरै मान्छेको मनमा क्युरियोसिटी जागिरहेछ।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी भन्न चाहनुहुन्छ?
मलाई पनि त्यो चाहिँ अलि चित्त बुझेन। आफ्नो क्यापेसिटी देखाउने, आफ्नो ऊ देखाउने एउटा माध्यम थियो होइन। जस यस्तो छ, हामी ब्युटिसियन एज अ ब्युटिसियन पनि हामीलाई धेरै कुराहरू चाहिँ जस इङ्ग्लिस अब कति कुराहरू मलाई यस्तो पनि भएको थियो, म रोल्पा पढाउन गएको थिएँ 4 मन्थ्स होइन, त्यतिखेर पनि कस्तो भने इङ्ग्लिसमा नगराउनु यताउति भन्ने कुरा आयो कि। त्यो आउँदाखेरि चाहिँ के भयो भने मैले भनेँ तपाईँहरूले क्रिम एउटा उ गर्नु पऱ्यो, चलाउनु पऱ्यो भने ब्युटिसियनमा चलाउनु पऱ्यो, हामीले यो ट्रेनिङ लिँदाखेरि चलाउनु भने क्रिमहरू चलाउनु पर्छ होइन। त्योहरू गर्नुपर्दा त्यसमा के हुन्छ, तपाईँलाई नेपालीमा आउँछ, आउनु त इङ्ग्लिसमा आउँछ नि प्रडक्टहरूको बारेमा होइन। त्यही भएर पढ्न चाहिँ जरुरी छ। तपाईँले अहिले जान्नु भएन भने पनि म सिकाउँछु, तपाईँले सिक्नु, तर पछि गर्नुभयो उहाँले मजाले सिक्नुभयो। त्यही भएर हाम्रो अब यो ब्युटिसियनको लेभल 2 भनेपछि प्रोफेसनलमा जाने हो नि त होइन। अब त्योभन्दा माथिको लेभल त अहिले छँदै छैन। अहिले चाहिँ यो कस्मेटोलोजी आइरहेको भएर अलिकति त्यो माथिको लेभल आयो भन्ने हो होइन। नै भने त चाहिन्छ, थ्योरी चाहिँ जरुरी थियो, त्यसमा पनि थाहा हुन्थ्यो, कति पढ्न पाइन्थ्यो, नजानेको कुराहरू सिक्न पाइन्थ्यो त्योबाट पनि।
अघि सिक्न पाइन्थ्यो है। के अरे अर्को कुरा चाहिँ मैले पनि अब ट्रेनिङहरू दिने क्रममा आउट अफ भ्यालीतिर जाँदाखेरि कतिपय ठाउँहरूमा चाहिँ उहाँहरूले के स्मेल लिएर यो ओरिजिनल या डुप्लिकेट भनेर थाहा पाउनुहुने के कन्सेप्ट त्यति धेरै ट्यालेन्ट के लाइक भन्छौँ नि हामी, अब एजुकेसन भएको मान्छेहरू चाहिँ अब त्यो हेरेर हरेक कुराहरू इन्ग्रिडियन्ट हेरेर गरिन्छ नि त, त्यहाँ त फेक पनि लेख्या हुन्छ नि त होइन, जे पनि हुन्छ नि त।
हजुर हो र? हजुर अन्त
तर उनीहरूले चाहिँ त्यो स्मेल लिएर यो ओरिजिनल र डुप्लिकेट यस्तो छ म्याम भनेर समेत पत्ता लगाउने मान्छे पनि भेटेको थिएँ कि। तर उहाँहरू चाहिँ senior beautician as a senior भनेर भन्दाखेरि अब मभन्दा अहिले सिक्दाखेरि सिनियर सिकेको पहिला पहिलाकै हो, अपडेटेड क्लास नै गराउन गएको म गराउन गएको उहाँहरूलाई होइन।
हो र?
तर त्यो हुँदाखेरि चाहिँ उहाँहरूले स्मेल लिएर पनि पत्ता लगाइदिने कि, त्यस्तो पनि मैले एकदम अब त्यो त एकदम ट्यालेन्ट मान्छेहरू हो नि त होइन। अब हरेक चिजहरू चलाउँदा चलाउँदा त्यति धेरै पर्फेक्ट भइसकेको कि उहाँहरूको एक्सपिरियन्स चाहिँ त्यति धेरै खतरा के, मलाई एकदम खुसी लागेको थियो कि त्यो उहाँ त्यो।
हो हो, चलाउँदा चलाउँदा त्यही त, कि त पढेर जानिन्छ कि पढेर जानिन्छ भनिन्छ नि, त्यही हो क्या त्यो चाहिँ। उहाँहरूले युज गर्दा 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 त्यो स्मेल थाहा भएको, त्यही भएर जाने, त्यही भन्छु म चाहिँ होइन।
अर्को कुरा चाहिँ नेपाल सरकारले होइन अब हरेक कुराहरूको काउन्सिलिङ गराइरहेको छ नि त, अनि ब्युटी काउन्सिल पनि गरिदिएको भएदेखि के हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदम राम्रो हुन्थ्यो नि, हाम्रो लागि त सबभन्दा बेस्ट हो। अब कति एउटा कुरा अर्को मलाई चित्त नबुझेको के छ भने धेरै ट्रेनिङहरू दिने ठाउँमा ब्युटिसियनको ट्रेनिङ कट अफ गरेको छ नि त सिटिबिटीबाटै, अनि जहीँ पनि होइन स्कोप चाहिँ यसैमा छ, तपाईँले देख्नुभएको होला होइन।
आउट अफ कन्ट्रीको लागि पनि अब धेरै नै डिमान्डेड माग्ने भनेको एज अ स्किल्स सिकेको छ र उहाँसँग शिक्षा र सिप छ भनेदेखि कुनै पनि ठाउँमा दुःख पाउँदैनन् नि त होइन।
धेरै अब धेरै अन्त पाइँदैन। अनि हो,
तर पनि तपाईँले चित्त नबुझेको चाहिँ त्यस्तो।
अब तपाईँ आफैले याद गर्नुभएको छैन, हाम्रोमा सिक्न आउनेहरू नि मेरोमा छ के बाहिर जानको लागि नै, अब वैदेशिक रोजगारको लागि नै आउँदाखेरि पनि ब्याङ्कको म्यानेजरहरू होइन, अब डक्टरहरू, डक्टरको मिसेसहरू, उहाँहरू त्यस्तो आइराख्नु भएको छ भने चाहिँ अब हामी नगए पनि, बाहिर नगए पनि देखिन त देख्दाखेरि चाहिँ यसमा स्कोप छ भन्ने हामीले बुझेका छौँ नि त।
तर अहिले धेरै जस्तो पढे लेखेको जस्तै ब्याङ्क कर्मचारी भयो होइन, नर्सिङ भयो, मैले मेरै चिनेको एज अ ब्युटिसियन साथीहरू नर्सिङहरू पनि हुनुहुन्छ होइन, अनि त्यस पछाडि डक्टरहरू, अलमोस्ट मान्छेहरू चाहिँ यो फिल्डमा ब्याक आउनु भइरहेछ है।
हजुर हजुर, हो, आउन खोजिराख्नु भएको छ।
तर पनि अब हेर्ने चाहिँ अब त्यो भइरहेछ।
त्यही त, अब हेर्ने नजर चाहिँ त्यो चाहिँ दुःख लागिरहेछ क्या मलाई। अलिकति चाहिँ अब ब्युटिसियन यस्तो भन्ने जस्तो कुराहरू निस्किँदाखेरि चाहिँ अलिकति चित्त नबुझ्ने, हामीलाई चाहिँ चित्त बुझ्दैन नि त त्यस्तो कुराले, त्यो चाहिँ हो।
अब त्यो कुरा हुँदा हुँदै अब यति धेरै अहिले जाडोको सिजन छ होइन, तपाईँले लागेको एज अ स्किन केयर गर्न कसरी गर्नुपर्छ, गर्दा कसरी राम्रो, एउटा ब्युटिसियनको नाताले बताइदिनु।
हजुर हजुर, स्किन केयर चाहिँ हामीलाई एकदम जरुरी छ होइन। स्किन केयर अब डेली गर्नु सबभन्दा बेस्ट। धेरै जसोलाई थाहा नहुनु पनि सक्छ, तर धेरै जसोले अहिले गर्न पनि गर्नुभएको छ। स्किन केयर गर्दाखेरि चाहिँ अब मर्निङमा पहिला क्लिन्जिङ, त्यसपछि टोनिङ होइन। क्लिन्जिङले फेस सफा गरिन्छ, त्यो अब रातभरिको तेल निकालिन्छ भने मुखमा आउँछ नि त तेलहरू, त्योहरू निकालिन्छ। त्यसपछि टोनिङ लगाइन्छ, त्यसले टाइट गर्छ स्किनलाई होइन। अनि त्यसपछि सिरम, अब एज बाई आफ्नो मेन त स्किन टाइप्स थाहा हुनु पर्यो प्रडक्ट चलाउँदाखेरि। स्किन टाइप्स थाहा भएर अनि त्यहाँबाट स्किन केयर गर्नुभयो भने तपाईँ 10 वर्ष कम देखिन्छ, 10 देखि 15 वर्ष नै कम देखिन्छ होइन। अनि सिरम लगाइसकेपछि चाहिँ मोइस्चराइजर, त्यसपछि अनि स्किन प्रोटेक्सन, त्यति चाहिँ लगाएर फेरि दिनभर अब कहाँ कहाँ जानुहुन्छ फेस त्यति नै फोहोर भइरहेको हुन्छ, फेरि बेलुका गएर स्किन केयर गर्नु, मन्थली अनि फेसियल गर्नु, त्यति गर्नुभयो भने तपाईँको एज नै कम देखिन्छ कि। स्किन केयर गर्नु चाहिँ एकदम जरुरी छ। अहिले झन् जाडोमा त झन् ड्राई भइरहेको हुन्छ।
हेयरको लागि केही टिप्स?
हेयरको लागि अब हप्ताको 2 दिन वा 3 दिन हेयर वास, धेरै पनि गर्नु हुँदैन हैन। अनि ओइल मसाजहरू त्यो गर्नु, ट्रिटमेन्ट त्यो गर्नु एकदम राम्रो। अब कलर, हेयर कलरहरू त्यति नगर्नु भन्दा पनि अब गर्न मन लाग्छ मान्छेहरूलाई होइन, फेसनेबल हुनै पर्यो, गर्न मन लाग्छ, त्यो गर्नुभयो भने चाहिँ स्पाहरू गर्नु। अनि मेन चाहिँ हेयर स्पाहरू के अरे ट्रिटमेन्टहरू चलाउनु, ड्राई हुन नदिनु, अनि कटिङहरू, हेयर कटहरू 3-3 मन्थ्समा गर्नु।
अनि अब हामीले यस पछाडिको जस्तै तपाईँले झट्ट कसैलाई सम्झिँदाखेरि कसरी कुन रूपमा कसरी सम्झिनुहुन्छ?
हजुर,
झट्ट सम्झिँदाखेरि तपाईँले युज गर्ने कुनै मेकअप प्रोडक्ट
मन चाहिँ ब्लसर,
तपाईँले छुट्याउँदै नछुटाउनु हुने कुनै एउटा आइटम तपाईँसँग लिएर क्यारी गरेर जाँदाखेरि?
लिपस्टिक,
हेयर प्रोडक्टमा झट्ट सम्झिँदा?
स्याम्पू।
ब्युटिसियन,
ब्युटिसियन रुस्का वैद्य श्रेष्ठ।
परिवार,
परिवार नभइकन केही पनि छैन, संसारै छैन।
साथी,
साथी दुःख सुखको साथ।
विवाह,
विवाह जीवनको लागि चाहिने एउटा के भन्छ अब त्यो दुईजनाको सङ्गम।
जन्म, संसारलाई कुन आधारमा लिनुहुन्छ अहिलेको जेनेरेसन एज अहिलेको युगमा?
सञ्चार चाहिँ एकदम सञ्चार नभइकन हुँदैन अहिलेको जेनेरेसनमा, एकदमै महत्त्वपूर्ण
मिडिया माध्यम,
माध्यम हो, एकदम महत्त्वपूर्ण माध्यम हो सञ्चार। सञ्चार नभइकन केही पनि छैन।
आमालाई आमा
आमा आफूलाई जन्म दिने मान्छे होइन, आमा नभइकन, आमा नभएको भए म हुँदिनँ थिएँ।
संसार सृष्टि गर्नको लागि नै आमा चाहिन्छ।
आमा चाहिन्छ।
जस्तै तपाईँहरूलाई लागेको लास्टमा अब यस्तो चाहिँ मलाई सोधिएको भए हुन्थ्यो भन्ने जस्तो केही छ भनेदेखि राख्न सक्नुहुन्छ,
काहीँ सरकारी अफिसहरूमा यताउति जाँदाखेरि के गर्नु पर्यो भने चाहिँ कोही एउटा माध्यम, कोही एउटा उ गरेर सिफारिस हुन्छ नि त, नगरिकन चाहिँ नहुने।
नगरिकन चाहिँ
अनि आफूमा भएको क्वालिफिकेसनहरू जस्तो अब दुःख गरेर यहाँसम्म पुगेको छ भने त्यो हेरिँदैन, त्यो चाहिँ अलिक दुःख लागिरहेछ कि हाम्रो यहाँको देखेर।
त्यो चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो लागेको तपाईँलाई
केही गरौँ भनेर अगाडि बढौँ भनेर गयो भने त्यो हामीमा भएको क्वालिटी, त्यो क्वालिफिकेसनहरू नहेरिकन चाहिँ उहाँहरूको आफ्नै एउटा अलगै हुन्छ नि त, उहाँहरूले हेर्ने तरिका सेटिङ त्योहरूदेखि चाहिँ अलिकति दिक्क भएको छ, त्यही हो।
सेटिङ पहिला नै भइराखेको हुन्छ भन्ने कुरा बुझ्नुभयो। हस् त नमस्कार। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।